साथीहरू। भेस्ट, स्कर्ट, ब्याग, सुज। साथीहरू, हाम्रो चाहिँ कान र जिब्रो स्पेसल आएको छ। 90 इयरकी ब्युटी म सेवा। अनि नमस्ते साथीहरू, नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु। अनि मेरो पछाडि चाहिँ देख्नुभएको होला, यहाँनिर के छ हौ, स्पोर्ट सुज पाउने ठाउँ हो। अनि यो यहाँ चाहिँ मेरो भाइले जुत्ता किन्ने अरे, अनि हामी चाहिँ आइरहेको छौँ। अनि यो चाहिँ हो धरान होइन, अनि हामी चाहिँ धरान आएको हो। घरदेखि इन्ट्रो बनाउँछु भनेको थियो, हतार हतारमा ढिलो भइहाल्यो क्या, त्यही भएर म चाहिँ यहाँ बिचमा आएर बनाउँदैछु। अनि आज चाहिँ स्पेसल चाहिँ के हो भने मेरो काकाको बर्थडे पनि हो। अनि त्यही उपलक्ष्यमा हामी हल्का खान ओर्न घुम्न जे भने पनि त्यो पनि आएको। अनि आएको बेला किन सपिङ नगर्ने होइन, धरान आएको बेला भनेर हल्का सपिङ पनि गर्दैछौँ। मेरो भाइले जुत्ता किन्छ अरे, म चाहिँ एउटा हिल किन्नुपर्ने छ, अनि भयो भने लुगा पनि किन्छु। तर अब यस्तो हो क्या, दादाहरूसँग आएर चाहिँ धेरै पस्न ओर्न यताउता गर्नु मान्नुहुन्न नि, त्यही भएर म एउटा हिल चाहिँ किन्छु होला। अनि ह्याप्पी बर्थडे काका। र साथीहरू, हामी चाहिँ यो भान्चोकदेखि अलिकति ओर जुत्ता लाइनमा आइसक्यौँ। अब जुत्ता हेर्नुपर्ने हुन्छ। भाइको भइसक्यो, अब मेरो पालो, मेरो भाउजू दादाले किन्छु। अनि मसँग छ मेरो भाइ, अनि यहाँ पर हेर्न सक्नुहुन्छ मेरो दादा। अनि यो हो भानुचोक जाने बाटो। र साथीहरू, जुत्ताको लाइन हेर्नुहोस्, लाइन बजार लागेको छ यहाँ, बजार साम्बा साम्बा। साथीहरू, म तपाईँहरूलाई क्युट छ जुत्ता देखाऊँ। यहाँ हेर्नु न, वाउ बार्बी, हेर्नु न, यहाँ पल पनि छ क्या। तर यो चाहिँ हिँड्दा ओर्दा लाउनु चाहिँ गाह्रै छ साथीहरू। त्यही हो, हल्का बर्थडेतिर कस्तो क्युट आउटफिटमा नि कस्तो क्युट छ, हेर्नु न, ठ्याक्कै बार्बीवाला लुक्स क्या, क्युट क्युट वान पिसमा। साथीहरू, यहाँ हेर्नुहोस्, उखुको जुस पेलेर अर्ग्यानिक जुस, अर्ग्यानिक जुस खानेवाला छौँ हामी चाहिँ। टनक्क पारेर सट्ट पारेर हामी जाँदैछौँ ओसो ओसो। अनि हामीले किनेको छौँ यहाँ साम्बा, मात्र कति भयो? 2300 होइन, 2300 हो, 2500 लास्ट छोडेको थिएन। आम्मा, भाउजूले फेरि डिस्काउन्ट। आमा। यो चाट मसला, बिरेनुन अनि लेमन, अनि आउँछ उखुको रस, हल्का मिक्स गरेर। ल हेर्नुहोस् साथीहरू, एक गिलासको कितना?
50।
50। ए सस्तै रहेछ साथीहरू, यत्रो गिलास छ। अनि यस। भाउजू।
हामी बाइक लिएर आउँ।
ल साथीहरू, म चाहिँ सिधै कहाँ आइपुगेँ थाहा छ? हाम्रो मेयर साहब हर्क साम्पाङको पार्क, श्रम सांस्कृतिक, ए श्रम संस्कृति पार्क रे। अनि यहाँ चाहिँ हुँदो रहेछ असोज 15 गते धरानमा कन्छ पूर्ण राई। के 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 हो, चिनेको चिनेको अनुहारहरू मात्रै देख्छु त हौ, हल्का नाम मात्रै फ्याट्ट भन्न आएन मलाई। अनि यो चाहिँ हो हाम्रो हर्क साम्पाङ सरको पार्क, हेर्न सक्नुहुन्छ। यता काम हुँदैछ, बस्ने ठाउँहरूको डेन्जर बनाउँदैछ जे होस्। अनि भित्र चाहिँ भाइहरू फेरि सेट के के भन्न आउँछ हौ मलाई। मेरो बहिनी र काका चाहिँ अगाडि गएर बसिराख्नु भएको छ अरे। हामीले जुत्ता किन्दा ओर्दा यता ओल्याङ टोल्याङ भयो नि त साथीहरू, त्यही भएर ढिलो भयो। हामी चाहिँ हल्का गलियो हौ, हिँड्दा हिँड्दा गलिन्छ। आयो हौ। र साथीहरू, हामी चाहिँ आइपुग्यौँ है। तपाईँहरूलाई म सिन देखाउँछु ल सुरुमा। यहाँ हेर्नुहोस्, बस्ने ठाउँहरू कस्तो राम्रो राम्रो छ। अनि यहाँ हेर्नुहोस्, अस्ति नै हामी आउँदा त माछा पनि तैँले त माछा पनि रहेन रहेछ हौ साथीहरू। यहाँ हेर्नु न, ढुङ्गाहरू कस्तो ठुल्ठुलो हौ। धरान यहाँ चाहिँ छ आरा काटेको वाला। पहिले मेरो घरको बाजेको पो याद आउँछ आरा काटेको त्यो त। पहिले हाम्रो बाजेले पनि काट्नुहुन्थ्यो नि त। यस्तो थियो
बाजे नै पो।
पहिले पहिलेको बाजेहरू यसरी। अहिले त गयो नि हौ यो बेलाहरू, पहिले यस्तो हुन्थ्यो। हेर्नु न यहाँ हेर्नु। अनि हाम्रो राईको चिन्डोमा धारा आइरहेछ, हेर्नु न यहाँबाट धारा खाने पानी, खाने पानी हो नि साथीहरू।
हेर्नुहोस्, हाम्रो मेयर साहब हाँसिराख्नु भएको छ। श्रम अभियन्ता वृक्षारोपण गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् न सबै मजाले। ल साथीहरू, हामी चाहिँ ओसोदेखि फर्केको। ओसो चाहिँ यस्तो छ। You can see the Osho. हेर्नुहोस् है साथीहरू। अनि क्या मेयर साहब पनि त्यहीँ हुनुहुँदैन, कस्तो काम गर्दै हुनुहुन्थ्यो। आफै ढुङ्गा उचाली उचाली, नर्मल मान्छे हामी जस्तै, मेयर पनि नर्मलै हो, त्यही पनि यतिको के अरे के पो भन्छ पोजिसनमा पुगेर मान्छे कोही खर्छ खोलामा आएर ढुङ्गा उचाल्ने, त्यही पनि मान्छे किन नराम्रो भनेको होला है? म त त्यही छक्कै पर्छु क्या। यत्रो उहाँ कुर्सीमा बसी बसी खानेलाई मस्त छ यहाँ आफै लागि परेर जनताहरूसँग काम गर्दा पनि मान्छेहरूले नराम्रो भन्छ क्या। बिचरा भन्नु मैले कस्तो लाग्यो अहिले देख्दा चाहिँ मलाई त्यही हो। अनि हामी चाहिँ ओसोदेखि फर्केको, अब चाहिँ हल्का खाना ओर्न जान्छौँ हामी। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा। यो चाहिँ हो हाम्रो डेस्टिनेसन। ल यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु न धनकुटा शङ्खसभा के हो यो ठाउँ ठाउँमा छ आफ्नो आफ्नो। यो चाहिँ रहेछ वासरुम। यो चाहिँ बाटोमा छ है, हाम्रो घर जाँदा जाँदै बाटोमा छ। अब हामी चाहिँ लाग्यौँ। साथीहरू हेर्न सक्नुहुन्छ ताप्लेजुङ तेर्छुम क्युट क्युट छ बस्ने रुमहरू रहेछ कपल्सहरूलाई। ल के गर्नु, हामी परिवारहरूसँग आउनुलाई के को वास्ता। हेर्न सक्नुहुन्छ यस्तो छ हाम्रो डेस्टिनेसन। ओ सेकुवा पोलेर खाने ठाउँ रहेछ। साथीहरू, हाम्रो चाहिँ कान र जिब्रो स्पेसल आएको छ।
अनि म त खाँदिनँ नि त चाउमिन जिब्रो त।
के खाने त अनि? स्पुन कता छ?
खै उ त्यो
स्पेसल स्पेसल। ल साथीहरू खान थालौँ ल। मान्छे यता आइज अहिले खाला चाहिँ। हेर न यो भाइको चाउमिनतिर सरेको।
तिमीलाई खाइसक्नु पऱ्यो नि त।
अचार लिएन।
त्यहाँ खा त अचार हो,
अँ मलाई यहीवाला मिठो लाग्यो, कबरेवाला।
त्यहाँ पनि नकबरे खा त।
चप्प चोप्ने कप्प खाने।
यता हामी पनि देख्नु परेन अनि।
कालो आइरहेको होला।
टुकु सक्छ
त्यो चाहिँ सुँगुरको जिब्रो र कान है।
अचार उता लगाएको जिब्रै रहेन यार त्यहाँ।
हाम्रो काका बर्थडे भयो।
होला हो।
साथीहरू हाम्रो आयो पोर्क चाउमिन, आज पोर्क सेकुवा, आज जिब्रो र कान।
म कानै खान्छु।
म खाँदै गर्छु ल त्यसो भने। ल्या उल्टो समातेको छु नि त अनि। आजै हो दसैँ हाम्रो।
साथीहरू यस
लु लु। भुइँभरि झारेर त्यसरी
घर चाहिँ अलिअलि भुइँमा खस्छ, अहिले यता जल्छ, नर्मल हो त।
कस्तो काली आइफोनले पनि काली देखाउन धन दिदी मात्रै होला। होइन?
लाइटिङ मिलेको छैन क्या, अँध्यारो छ क्या, बुझ्नुहुन्छ मलाई थाहा छ। सिजन मिठो धेरै भयो।
हामी सामान आज गएर खाइदिनु पऱ्यो नि।
यो चाहिँ हो चटपटे। सिजन पापड निकाल्न, माथिबाट निकाल त।
हो, तर चाउमिन त लास्टको जति रहेछ।
यो मिठो भयो भाइ। अन्त भन्न
अकबरे त अरे न
लागेन, मिठो छ त।
चटपटे हल्का साइड लाउनु पऱ्यो, अब मासुतिर लाग्नु पऱ्यो। साथीहरू यहाँ हेर्नु सुप
यो उँभोको है त्यो झर्नाको यो
मिठो लाग्छ है, राम्रो
त्यत्रो भुँडी सेलाएर कति साह्रो दह्रो भुँडी लागेको, हाम्रो त किलो लाग्छ त।
पाउँदैन नि त
छोडिदेऊ न बाबा।
बोकिदिउँ छोरा मान्छेको छिटो बोकिदिउँ
बिल्ला हुन्छ।
मेरो भुइँ ठाउँमा त बिलोले
बोकिदिउँ पर्दैन
हो र? होइन लाने।
कस्तो खालको यो मान्छेहरू भन्छ होला है। नहोला त्यत्रो। ल साथीहरू हामी चाहिँ अब फर्केको, हल्का खायो ओरो। लाइटिङ चाहिँ एक नम्बरको जिरो छ त्यहाँनिर, यस्तो अँध्यारो भएको होइन। यहाँ चाहिँ छ मेरो भाइ, यहाँ पनि ओभर घाम आइरहेको छ, यस्तो गाह्रो पऱ्यो कि।
आउटफिट अफ the day देखा त।
कसको?
मेरो। यसरी देखाउँ क्या।
भेस्ट र अनि यो सेम छ त अनि।
भेस्ट, स्कर्ट, ब्याग, सुज। ल साथीहरू लाग्यो। कुन स्कुल गयो?
धेरै खाएर पादियो।
तिमी 19 इयरकी ब्युटी, म ह्यान्डसम 21को। ए आम्मामा कस्तो धुवा हौ बोल्दा त।
धुलो हौ धुलो,
My God, उधारो त।
खिरीको पाउडर।
एक powder, I don't like powder sweater.
Viral road आइपुग्यो टिकटकको लागि।
यो चाहिँ हो भाइरल रोड, हाम्रो घर जाने बाटोको भाइरल रोड हो यो। हेर्न सक्नुहुन्छ भाइरल रोड। हरियाली नेपालको धन हरियो वन।
कस्तो
साथीहरू अस्ति हामी फोटो खिच्न आएको ठाउँ यही हो। हेर्न सक्नुहुन्छ अहिलेको सिन। अहिले सिन त मस्त छ नि हौ खास गरी।
डेटिङ बस्ने ठाउँ लागि बनेको होइन।
डेटिङ कहाँ बस्छ हौ यहाँ चाहिँ डेटिङ? म 19 इयरको ब्युटी, 21को। तिम्रो भएपछि पढ्यो पढ्यो पेट थोडा बस्छौ। ए घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो बज्यो। साथीहरू हाम्रो केराबारीको आर्मी क्याम्प देखाउँछु ल तपाईँहरूलाई। अब चाहिँ आयो आर्मी ए लास्ट ए पहिले माओवादीको थियो, अहिले आर्मी थाहा छ। यहाँ हेर्नुहोस्, यो आर्मी गेट।
मुनि ठोकिन्छ यसमा फेरि माथिल्लोपट्टिबाट। आफ्नै गाउँ फर्की आए,
के हो,
आफ्नै गाउँ फर्की आए।
हामी चाहिँ अब घर आइपुग्यौँ। फोटो त मस्त हेरिरहेको छ।
ल ल ल, भिडियो इन्ड गर्ने होला।
ल साथीहरू हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। ल चाबी।
डिक्कीमा केही छ कि छैन पो?
अनि यस्तै हो साथीहरू, आजको डुलडाल चाहिँ यस्तै भयो हाम्रो।
ए दाजुको जुत्ता,
हल्का खानु गएको जस्तो भयो। म हल्का के के किन्छु भनेको थिएँ कि साथीहरू, तर केही भेटेन हौ, मन परेको भेटेन, दुःख पाएँ मैले चाहिँ।
दाजुको जुत्ता।
त्यही हो, दादाले चाहिँ यहाँ किनेर ल्याउनु भयो, मेरो त त्यस्तै थियो।